नमस्कार हजुर।
हजुर नमस्कार।
के छ लाइसेन्स ब्लू गरेर बोक्नु भएको छ सर?
छ सर।
कहाँसम्म जानुहुने सर?
हामी लेटाङ।
ए खोइ मोबाइलमा भए पनि हेरौँ न सर।
एकैछिन ल यहाँ। ल सरी, thank you है। ल सरी, thank you है। ड्राइभर त केही भएन नि?
दुईटा चाहिँ मऱ्यो नि त।
ए ड्राइभर चाहिँ मऱ्यो?
30,000।
भर्खरै हो कि अघि नै हो?
कहाँबाट लारो यही हो, यही हो।
ब्रेक फेल भएर हो?
होला नि त। ब्रेक फेल भएर।
बर्बाद भएछ नि त हो यार। अन the spot हो मान्छे चाहिँ?
काट्न काटेको छ गाडी, धेरै पिकअप भएर गएको।
ब्रेक फेल भयो। Hello, good morning everyone, welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला अनि आफ्नो कार्य व्यस्तमा व्यस्त हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु मैले। So everyone, first of all च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब भने पक्कै पनि गर्न नभुल्नु होला। सो आज ठ्याक्क भन्ने भने 4 गते गयो। सो 4 गतेको दिन चाहिँ हामी पूर्व को लागि यात्रा गर्दैछौँ, गाउँसम्मको लागि। अब हामी निस्किसकेको छौँ साथीहरू। अनि यात्राको लागि चाहिँ अहिले हामी समय कति बज्यो भन्नुहुन्छ भने समय पनि म तपाईँहरूलाई देखाउने छु। 7 बज्नलाई 5 मिनट है त। र हामी चाहिँ यहाँबाट सोम सर र म निस्केको छौँ र तल साखु हुँदै हामी निस्किन्छौँ, सायदै बनेपा निस्किन्छौँ होला। अनि साखुबाट, अनि साखुमा चाहिँ मेरो दादा हुनुहुन्छ जेठा भाइ, उहाँलाई पिकअप गरेर सँगै हामी जानेछौँ तिनजना गाउँ है। र हेर्दै गर्नुहोला साथीहरू। अनि लामो समय पश्चात फेरि पनि मैले अर्को ब्लग ल्याएर आइसकेको छु। सो अब हामी पूर्वको लागि यात्रा गर्दैछौँ। पूर्व गएर पूर्वमा मैले गर्नुपर्ने आफ्नो कार्यहरू यहाँहरू समक्ष म ब्लगमा सेयर गर्नेछु, देखाउनेछु, जानकारी गराउने नै छु। त्यतिन्जेललाई चाहिँ यहाँहरूले केटिएम टु मोरङको यात्रामा छौँ हामी। केटिएम टु मोरङको यात्रा भ्लग्स चाहिँ, केटिएम टु मोरङको भ्लग्स चाहिँ तपाईँहरूले मजाले हेरेर इन्जोय गर्न सक्नुहुनेछ साथीहरू। अनि म चाहिँ अलिकति घाँटी खसखसाएको छ, खसखस भइरहेको छ, दुखिरहेको छ नि त। सो त्यसकारण चाहिँ मेरो स्वरमा चाहिँ अलिकति दम छैन है। र अहिले चाहिँ हामी निस्किसकेका छौँ फाइनली हामी जगदोल, र जगदोल भएर हामी गोकर्णेश्वर निस्किन्छौँ। गोकर्णेश्वरबाट तल नारायणटार पुलबाट चाहिँ हामी सिधै थली हुँदै साखु पुग्नेछौँ। साखुबाट चाहिँ हामी उताउतै बनेपा निस्किन्छौँ होला सायद, हेर्दै गर्नु होला है त। र आज हामी को को जाँदैछौँ भन्नुहुन्छ भने म र सोम सर अनि मेरो एकजना दाइ जेठा दाइ हुनुहुन्छ। हामी तिनजनाको यात्रा चाहिँ पूर्व मोरङसम्मको छ भने पश्चात तपाईँहरूले मजाले हेरेर इन्जोय गर्न सक्नुहुनेछ। अरू बाँकी कुरा त तपाईँहरूले भ्लगमा हेर्दै गर्नु होला, के छ कस्तो छ होइन। सो त्यही नै हो, सबै कुरो हिजो नै अब व्यवस्थापन गरियो, नुहाइ धुवाइ गरियो, कपडा धोयो, लुगा सुगा धोएर ब्याग स्याग धोएर चाहिँ हामी चाहिँ पूर्वको यात्राको लागि चाहिँ रेडी भएर पनि निस्किसकेको छौँ। हेर्दै गर्नु होला है त। लास्टै जाडो छ हौ केटाहरू यार, छ्या आम्मामा, म कसरी पूर्व पुग्ने होला यार। मसँग त दुई दुईवटा ग्लोभ्स छ, पन्जा पनि छ यार, पन्जा दुई दुईवटा छ, के भन्नुहुन्छ यार। तै पनि काम लागिरहेको छैन, काम गरिरहेको छैन यार, कस्तो चिसो क्या। त्यही भएर त गाह्रो छ है, काठमाडौँको चिसो थाम्न सकिँदैन साथीहरू, गाह्रो हुन्छ। कसम मलाई हातहरू ठरर दुई दुईवटा पन्जा भएर पनि साथीहरू चिसोले मर्ने बेला भयो त। ल फाइनली हामी साखु है। हजुर साखुको यस्तो छ है साथीहरू, भ्यू कस्तो छ यो हिउँ हिउँ।
यहाँ त के हो, कुहिरो बस्दो रहेछ त।
हाम्रो दाजु भर्खर उठेर ब्रस गर्दैछ, हामीलाई 7 बजी बोलाएर यार।
तपाईँको घाम त यो यही डाँडा, तपाईँको घाम नै पर पुरै निस्केछ, यो डाँडाले मात्रै छेकेको रहेछ यहाँ।
यस्तो हात ठारेर
यहाँ त अनि कहाँ अनि अहिले निस्किन्छ यो त, यो घामले ए डाँडाले रहेछ।
यस्तो छ ठाउँ यो साखुको है त साथीहरू।
यो तलै भेग जस्तो के घुसे नि बस्दो रहेछ यार यहाँ त।
गाउँ निस्केको, गाउँको लागि खोइ त नि। के चिसो यार, मा कसम यार सकिएन हजुर।
ल फाइनली अब हामी चाहिँ साखुबाट निस्किँदैछौँ। दाजु रेडी भइसकेर बल्ल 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 है हामी 8 बजे ट्याक्कै साखुबाट चाहिँ 8 बजे निस्किँदैछौँ। बुढो उता आउँदैछ। भाउजू, ओ भाउजू, गयौँ है, गयौँ ल भाउजू। अब निस्क्यौँ हामी साथीहरू। जाडो अत्याधिक छ। यहाँ दुई दुईवटा पन्जा छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, भित्र पनि छ माथि पनि छ। यत्रो फर भएको पन्जाले पनि काम गरेको छैन। अब के गर्ने, यस्तै छ जिन्दगी। एनिवेज केही छैन। अब हामी बिस्तारै लागौँ, सिधै सिधै गएर चियाबारीमा खाना खान्छौँ सायद, त्यसपछि बाँकी कुरा हेरौँला है त। सो अब लागौँ हामी। अब लागौँ है।
मेरो त डबल स्ट्यान्ड लाउनै नमिल्ने भइसक्यो यार।
तपाईँ नहाल्ने पेट्रोल?
हाल्ने आउने कसरी जान्छ
अब यहाँ चाहिँ पेट्रोल फुल गर्नुपर्छ है साथीहरू। पेट्रोल चाहिँ जिरो छ, यसलाई चाहिँ फुल गरेर जानुपर्छ है गाइज, है एभ्री वान, फुल गरौँ है एभ्री वान। पेट्रोल चाहिँ फुल गर्नुपर्छ, अरू कुरा म जान्दिनँ। आरामले आरामले हान्नु। 12को हो क्या? कति? 1850?
मरो राणा।
तपाईँको चाहिँ नहाल्ने?
बल्ल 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 काभ्रे भन्ज्याङ आयो यार। चिसोले कस्तो चिसो छ है। अब यहाँदेखि उता त अलिकति न्यानो हुन्छ है। सिन्धुलीतिर के हो हुस्सु त के हो यो? बल्ल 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 हामी चाहिँ भकुण्डे बेसी प्रवेश गरिसक्यौँ। अब अलिकति समय लाग्यो, अब यहाँबाट अलिक छिटै होला सायद। चिसो अत्याधिक थियो, चिसोले गाडी ड्राइभ गर्न पनि एकदम अलिक गाह्रो भइरहेको थियो कि स्लोली स्लो आइयो यहाँसम्म। अब चाहिँ अलिकति हाँक्ने वातावरण मिलेको छ, किनभने घाम लाग्यो नि त, अलिक न्यानो न्यानो पनि छ। सो अब यहाँबाट चाहिँ हामी सरासर गएर चाहिँ सिन्धुली चियाबारीमा गएर खाना खानुपर्ने हुन्छ। अनि सोम सर अगाडि गइसक्नु भएको छ, म र यहाँ दाइ चाहिँ यहीँ छौँ। हाम्रो दाइ चाहिँ पर के खाँदै हुनुहुन्छ। अब चाहिँ टक्कसँगले यो चस्मा लाउनु पर्छ है, यो टक्क अब यो चस्मा लाउनु पर्छ। अब धुलोले मार्छ साथीहरू होइन, त्यसकारण चाहिँ मैले चस्मालाई ओपन गरेँ लाउनको लागि। हेर्न सक्नुहुन्छ मेरो चस्मा तपाईँहरू है। टक्क चस्मा लाएर चाहिँ सर्लक्क निस्किनुपर्छ, यात्रा तय गर्नुपर्छ है त। लाउनु चढ्नु न, काठमाडौँ फर्कौँ क्या फेरि। यो अनि बगरको बाटो यस्तो डेन्जर, अनि यहाँ हाम्रो बाटो माथिल्लो बाटो हो।
यो बाटो हामी हिँडेको छैन,
यो बाटो आजै हिँड्दैछु म, यो बाटो खोलेको हो कि
ऊ त्यहाँ जोडिन्छ
अन्त सब यो जाने पूर्व जाने गाडीहरू त हो। हाम्रो बाटो माथिल्लो बाटो तालको ताला हो। यहाँ बाटो कसरी तल यो नयाँ ट्र्याक खोलेको हो, माथि बनाउँदै गरेर हो कि म अचम्म अलमल्ल पर्दैछु क्या। अनि हामी त अनि त हिँडेन त यार।
यो बाटो खुलेर आइयो हामीले बिचमा होइन होला।
बाटो यही हो कि नयाँ ट्र्याक खोलेको हो कि मेरो विचारमा चाहिँ। बाटो त के खराब हौ,
हजुर,
बाटो के साह्रो खराब हो यार।
तपाईँहरू किन ढिला?
ए तेरिका बाटो त माथि थियो भनेर अस्ति होइन यही हो।
यो अस्ति हामी दिवालसँग आउँदा यो अर्कै चेन्ज भएको रहेछ के।
हेत मा कसम यार, खोलै खोला यार, हातहरू दुखेर। पछि बाटो सकिएन है। सिन्धुली आयो त। बाटो फेरि त्यस्तै छ यार। सिन्धुली गढी यो हामी अस्ति उयो खाएको, फलफुल खाएको, ऊ यहाँ पर खाएको फलफुल ऊ त्यहाँ खाएको सिन्धुली गढी। अस्ति नै हामी फलफुल खाएको ठाउँ आयो त, हामी फलफुल खाएको ठाउँ आयो।
बल्ल त
कति ढिलो आज त झन् यार,
ढिलो न आज त
छिटो हो र।
छिटो हो।
यहाँ प्रख्यात हुने प्रसिद्ध भन्ने सुन्तला रहेछ। हजुर तल जाउँ न, सोम सर हतार छ हौ सोमलाई। अब तल पुग्न कति पनि छैन के, 10 मिनटमा पुगिन्छ भात खाने ठाउँमा। कस्तो खालको माछालाई यार, म त अचम्म लाग्यो हौ कसम भनेको। अलिकतिले कन्ट्रोल नगरेको भए छिरिहाल्थ्यो क्या। अहिलेको माथि मान्छे त्यो ल भित्र थियो नि त्यो नालीभित्र, त्यो पनि त्यस्तै भएको हो क्या। अब गाडीले पेलिदियो, बज्नु आफू बच्न उपाय छैन, नालीमै हान्नु पऱ्यो नि त, मैले झन् हालिपठाएको। अलिक डर लाग्यो नि त हौ। ओभर स्पिड ओभर स्पिड भएको भए चाहिँ सिधै ठोकिन्थ्यो होइन। अब चाहिँ हामी यतै खाना खानुपर्छ है,
होइन।
यता तल भाइ खानुपर्छ, यता खानुपर्छ। अस्ति हामीले खाएको ठाउँ खानुपर्छ ल। बाइक कहाँ राख्नु भएको त?
होइन।
ऊ पर छ, ऊ पर हुनुहुन्छ। अब यतै भात खानुपर्छ। भात क्या खानेछौँ सर? ल भित्र यता भात खानु।
ए होइन, खाएको
हामी खाएको उहाँ खाएको यो जाडो त्यस्तै यही होस्। पोर्क खानुपर्छ, पोर्कमा पोर्क खानुपर्छ। पोर्क खान सक्छ छैन? पोर्क कि लोकल मात्रै छैन नि?
छैन हौ।
माथिल्लोमा मर्छ।
पोर्क खानुपर्छ या चिकन मात्रै हो?
किन चिकन नखाने हो म त।
माछा खानु त, माछा
माछा त आफै पालिन्छ, माछा त झन् खाँदै खाँदैन,
के खान्छ? मटन
मटन पनि नखाने।
सुँगुर मासु खानु पऱ्यो कि।
सुँगुरकै खानुपर्ने।
अँ हजुर,
सर
सुँगुरको कता पाउँछ होला अनि?
ए माथिल्लोमा पाउँछ,
सुँगुर बस्नु यहाँ माथिमा पाउँदैन, छेत्रीको पसलमा पाउँदैन।
पाउँदैन?
यहीँ बस्नु न, म मगाउला।
त्यसो भन्नु न, अनि सजिलो हुन्छ अनि के तपाईँले अनि
कहाँ हामी यहाँ कतिपल्ट खाना खाइसक्यौँ है, तर
कतिपल्ट खाइसक्यौँ कि, त्यही भएर अलिक
अनि हजुर भन्नु न, अनि सही हुन्छ।
त्यही त बस्नु न त, बस्नु।
धेरैपल्ट खाना खाइसक्यो नि यार यो ठाउँमा त। हाम्रो खाना रेडी भएको छ होइन, खाना रेडी भएको छ है हजुरहरू।
कि नि ऊ खायो क्या।
खानामा पनि आज आइटम कम आयो कि अरू बेला भन्दा।
पोर्क कुन हो यो? पोर्क
पोर्क हो र यो,
पोर्क यिनीहरू रहेछ।
यता मटन, यता दुईवटा पोर्क होइन, यो मटन दही थकाली खाना हो नि त।
यो के हो यो दही पनि, दही त खाइनँ, यो सबै टोटल सबै।
ल चढ्नुभयो, सबै सबै भयो होला।
ब्याक क्यामेरा छ।
ल हिँड्नुहोस् सर, खाना साना खाइहाल्यो, अब चलिदिनुपर्छ है। अब सरासर यता उयो यताबाट जान्छ त बर्दिवास, बर्दिवास हो। एम्बुलेन्स आएको छ। के भएको रहेछ? के भएको रहेछ? ट्रक गएको हो? केही भएन होला मान्छे त होइन?
अब यहाँ
कहिले गएको यो?
अहिले भर्खर हजुर।
अहिले हो? ड्राइभर त केही भएन नि?
दुईवटा चाहिँ मऱ्यो नि त।
ए ड्राइभर चाहिँ मऱ्यो?
30,000।
भर्खरै हो कि अघि नै हो?
कसरी त्यस्तो भयो क्या फेरि यस्तो बाटो यहाँबाट छिरेको र?
ओ माथिबाट सुतेर आएर छ।
उहाँ हेर्नु न, उहाँबाट लारो यही हो, यही हो।
ब्रेक फेल भएर हो?
ब्रेक फेल भएर।
बर्बाद भएछ नि त हो यार।
अन the spot हो मान्छे चाहिँ। छ्या कस्तो बर्बाद भएछ त यार।
टाउकै छैन त, टाउकै छैन भने त एउटा
मान्छे नि गयो।
यहाँ त मान्छे छ, यहाँ त नि।
उयो जरा छ नि त्यो मुनि एउटा ढुङ्गाले पेलेको, एउटा चाहिँ ती माथि मुनि।
कस्तो अनि ब्रेक फेल नै भएको हो, बर्बाद भएछ यार। दाजु कसो बुढो ए कस्तो एक अन the spot भएछ यार मान्छे। दाजु जाउँ के हेर्नु, मान्छे मरेछ होइन?
मान्छे त्यो निकालै निकालै छैन मान्छे। जाउँ जाउँ जाउँ।
कस्तो डेन्जर पल्टेको त हौ। ल जाउँ जाउँ। हेट पुरै डेड भएछ यार मान्छेहरूको अन the spot. यहाँदेखि यत्रो रगटेर आएको रहेछ है,
यतैबाट गाडी गएको हो।
यत्रो रगटेर आएको अनि
यतैबाट गाडी गएको।
कसरी त्यत्रो माथिबाट आएको त? आमामा
फेरि यही डाँडामा हाने भए त यतै पट्टिन्छ। काटेको छ उतापट्टि साइडबाट हेर्नु नि, काटेको छ गाडी, काट्न काटेको छ गाडी, धेरै पिकअप भएर गएको।
ब्रेक फेल भएको भएर होइन भएको,
कोनि।
डेन्जर भएछ यार। हजुर यो हो ब्रेक फेल भएर यता चेपेको त नमर्थ्यो होला है। जाउँ। कस्तो ड्राइभर मातेको थियो कि के हो?
गाडी त खालि कहाँ मार्नुपर्छ त मान्छे।
ब्रेक फेल भएपछि अनि
अनि के गर्नु, कहाँ बताउने त? यता मान्छे गर्न लाउने, अब उता हालेको सत्य दिनु त ल।
यता माथि भित्तामा चेपेको भए त नमर्थ्यो होला नि त है। सिधै यस्तोमा छिराएछ नि त।
ब्याग क्यामेरा रोक्यो होला गाडी होला, अनि ब्यागमा आएको के त्यो
अँ ब्यागमा आएको त्यो त्यस्तो ए आउँदैछ। कस्तो डेन्जर यार, अन्डरस्पोट भएछ दुवैजना पो रहेछ। छ्या साह्रै नमजा हो यार तेरिका यार, उसको परिवारमा के बित्यो होला यार। यस्तो गाडीहरूको त ब्रेक फेल खतरा हुँदो रहेछ त यार।
के भित्र मार्ने के तल गाडी आउँछ, गाडी आउने बचाउन आफ्नो ज्यान
अँ रहेछ, डेन्जर हुँदो रहेछ है। बल्ल बल्ल गाए घात यार।
उता राति पाइदिने
5 बज्न लाग्यो,
उता होइन र
छिटो त छिटै आइयो अरू अस्तिभन्दा।
नगऱ्यो भने के कम्पनी।
यो हजुर सर, हजुर नमस्कार।
नमस्कार हजुर, के छ लाइसेन्स लुकेर बोक्नु भएको छ सर?
छ सर, हामी लेटाङ
कहाँसम्म जानुहुने सर? ए खोइ मोबाइलमा भए पनि हेरौँ न सर। यता कहाँबाट आउनुभएको सर?
केटिएम।
ए
एकैछिन ल यहाँ, ल सरी, thank you है।
हस्, welcome. मोबाइलमा छैन?
मोबाइलमा छ तर उयो अलि राम्रो देखिँदैन कि उयो लाइसेन्सको
ए अमरसिंह राई 82,000 ठिक छ।
भयो।
हस् हस्, welcome.
thank you दाजु। बस्नुभयो